शिक्षक भनेको एउटा समाजको ऐना हो, समाजलाई कहाँ लैजाने भन्ने कुरा शिक्षकको हातमा हुन्छ। आज तर देशमा विडम्बना, देशैभरिका शिक्षकहरू यसरी सडकमा आउनुपर्ने बाध्यता छ। तपाईँ यसलाई कसरी लिनुभएको छ? के यसरी चाहिँ शिक्षकहरूलाई चाहिँ अपमान गरेपछि यो देशको समुन्नति उन्नति हुन सक्छ?
एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले, साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले, धन्यवाद छ। शिक्षक एउटा समाजको ऐना हो र अर्को कुरो, शिक्षक भनेको आफैमा एकदमै धैर्यता, सहनशीलता र विवेक प्रयोग गर्ने एउटा व्यक्ति हो।
तपाईँ चाहिँ सरकारलाई लाज मान्नुपर्ने हो भन्दै हुनुहुन्छ, सरकारले चाहिँ तपाईँहरूलाई लाज मान्नुपर्ने हो भन्दैछ कि तपाईँहरू चाहिँ यता बबरमहल, माइतीघर अथवा बानेश्वरतिर आएर शिक्षकहरू नाच्छन् गरे, कसले सुत्छन् गरे, कसले सिटी बजाउँछन् गरे, कसले चाहिँ कालो मास्क लगाउँछन् गरे, के गरे आफ्नो लाज मान्नु, के गर्दा घर गए त होइन भन्ने भन्छन् रे। तपाईँ चाहिँ यसलाई कसरी हेर्नुभएको छ? यो खण्ड कसरी खण्डन गर्नुहुन्छ यस्तो प्रक्रियालाई?
त्यो एकदमै सरासर गलत हो सरकारको। कसरी हो भने हामीहरू माग मुद्दालाई नसुनेको कारणले सिट्टी बजाएको हो, आँखा नदेखेको कारणले चस्मा लगाउने मास्क लगाएको हो। अनि उहाँहरूले नीति बनाउन सकेन, त्यो नीति बनाऊ भनेर हामीले सिकाउनु पर्ने भयो। शिक्षक बेकुफ हो कि सरकार बेकुफ हो? शिक्षकले सरकारलाई, जो देशको प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, शिक्षा मन्त्रीलाई चाहिँ शिक्षा नीति बनाइदेऊ हाम्रो लागि भन्नु भनेको एकदमै सान्दर्भिक हो। यहाँहरूलाई कस्तो लाग्छ?
आज चाहिँ देशमा यसरी शिक्षकहरू सडकमा आइरहँदाखेरि यो देश कता जाँदैछ भन्ने कुरा चाहिँ शिक्षा क्षेत्रमा एकदम गम्भीर प्रश्न चिन्ह खडा भएको छ। तपाईँ चाहिँ यसलाई कसरी लिनुभएको छ? अबको शिक्षा चाहिँ कतातिर जाला?
एकदमै यहाँले ठिक कुरा गर्नुभयो। किन भन्दाखेरि यो देशको शिक्षा नीति बनाउनको लागि यो सांसदहरूले भत्ता खाएका छन्, घरभाडा खाएका छन्। शिक्षा
त्यही त आफ्नो विशिष्टहरूको चाहिँ तलब भत्ता बढाउन चाहिँ यिनीहरू सक्ने नेताहरू, तर एउटा सामान्य शिक्षकको चाहिँ थोरै भत्ता तलब बढाउन चाहिँ वृद्धि गर्नमा यहाँ सरकारको चाहिँ किन आनाकानी गरेको होला? तपाईँलाई के लाग्छ?
तपाईँले अन्य वर्गहरूले आन्दोलन गरेको भए आज हिंसात्मक हुन्थ्यो। 2053 साल, 2028 सालको शिक्षा ऐन आज 53 वर्ष भयो। 53 वर्ष भइसक्दा 9 पटक संशोधन भयो। 9 पटक संशोधन भइसकेपछि त्यो 10औँ पटक त्यसलाई हटाउने, हामीले समग्र रूपमा नेपाली अहिलेको एक क्लास नर्सरी एलकेजी पढ्ने बच्चाहरू 12 क्लास पढिसकेपछि विदेश जाने तयारी नगरन्, स्वदेशमा नै राम्रो शिक्षा नीति बनाओस्। राम्रो शिक्षा नीति बनिसकेपछि यो देशको व्यवस्थापन सरकारका 3 अङ्ग हुन्छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। जो व्यवस्थापिकामा 1 नम्बर जिपिए 1 लिएको मान्छे नै त्यहाँ जाओस्। अहिले के भइदियो भने 1 नम्बर जसको रिजल्ट छ उनीहरू विदेश जान लागे, इन्जिनियर, डाक्टर, पाइलट बन्न लागे। 2 नम्बरवाला निजामतीतिर जान लागे, 3 नम्बरवाला शिक्षकतिर हुन लागे र 4 नम्बरवाला देशको व्यवस्थापिकामा जान लागे र यो देशमा राम्रो व्यवस्था भएन। आज।